Welcome and welcome back to my channel again. So फेरि पनि हामी आइसकेको छौँ, हामी दुईजना भिडियो स्टार्ट गर्दै। र आज चाहिँ हामीको के गर्नु छ भने यहाँनिर मेरो ब्याकग्राउन्डमा देख्नु हुँदैछ होला उता ट्र्याक्टर चल्दैछ। सो आज चाहिँ हामी मकै छर्न आँटेको र साथै हामीले यहाँनिर बगानमा पनि यहाँ बगानमा पुरा जोत्नु लगाएर चाहिँ ट्र्याक्टरले खुन्नु लगाएर हामीले यहाँ पनि सब्जी हाल्नुको लागि चाहिँ रेडी गरेको छु। तर अब कस्तो हुन्छ let's see. के भएको छ भनेको? ए बेराको से हाई।
हेलो, यहाँ काम बढ्यो मेरो।
काम बढ्यो यो धमाधम। यहाँ साथीहरू यो बेरा निकालेर चाहिँ अघि हामीले यहाँ खुन्नु लगाउने भनेको छु। मकैको बिउ पनि सबै रेडी गरिसक्यो। अब हामी चाहिँ मकै छर्नुमा उयस गर्ने हो। यो सबै निकालिदिँदा भयो नि त, मकेको छ नि त, त्यही भएर।
तल पनि गर्ने है, तल पनि जोत्ने भने अँ
उता उता
जोतिदिनु उनीहरूको अलग्गै, उनीहरूको अलग्गै, उनीहरूले गर्छ त्यो। मेरो कति भयो टाइम हेर्नु है, उनीहरूको अलग्गै हेर्नु। दस दस
कोही अङ्कलले यहाँ मकै छरिदिनुलाई उयो गर्दैछ, यतिको चाहिँ छ। त पानी नपरेर साथीहरू माटो सबै सुकिसकेछ हो। यहाँ छर्दैछ यहाँ साथीहरू। यहाँ चाहिँ हामीहरूको गाडी नघुसेर हामीले बेरा यत्रो फोर्नु पर्यो। यहाँ यता साइडमा गाडी घुस्नु सकेन, बगानतिरै घुस्नु सकेन। यहाँ अङ्कलले चाहिँ गाडी यत्रो माथि ल्याउनु भयो। अब यहाँदेखि चाहिँ फेरि यता तल लानुको लागि, यहाँ बगानमा लानुको लागि नभएर ले चाहिँ अब कसरी चाहिँ हुँदो रहेछ, कतिको जाँदो रहेछ। त्यो पहिलाको हामीको यो कुवा बनाएको उयो छ नि त साथीहरू, यहाँ माटो छ कि अन्त धेरै भएर हो जानु सकिँदैन। अङ्कलै बाङ्गे भइसक्यो। गए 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 गए।
अङ्कल बताइदिनु त उयो बताइदिनु, यति चाहिँ नखनिदिनु ल, यति चाहिँ नखनिदिनु के, बाँकी सबै
अङ्कलले यहाँ भरे निस्किने जग्गा रास्ता बनाउनु भयो अरे। ल यहाँ गर्दैछ। अब चाहिँ हामीको यो बगान पुरै खुल्नु सक्ने हो साथीहरू। पानी पनि आउनु थाल्यो, पर्नु थाल्यो, पानी पर्नु थाल्यो, पानी पर्नु थाल्यो, मकै पनि चल्यो, पानी पनि पर्यो। साथीहरू यो पाल चाहिँ हामीहरूको यहाँनिर पुरा आम फलिरहेछ हो। पहिलाको साल चाहिँ फलेको थिएन, यो पाल चाहिँ पुरा फलेछ आम। यहाँ पानी मात्रै पर्यो भनेको पानी चाहिँ ठुलो पर्दैछ। यहाँ चाहिँ हाम्रो दाजु पानीमा भिजी भिजी पनि बसिरहेछ।
उता
अब चाहिँ हामीको सक्नु आँट्यो। ला मेरो साथीहरू छाता ओढेर भनी हेर्दैछ ट्र्याक्टर चलेको। तर पहिला हामी पनि त्यस्तै गर्दै कस्तो खुसी लाग्थ्यो। पक्रिँदै एउटा छाता देखाइदिनु
यो चाहिँ जोतेको अरे, अब कति लिन्छ यहाँ
जोतेको
नोट चाहिँ लिएर आएको, निकै लिएर आएको।
ए देखाइदिन्छु नि तिनीहरूलाई। मेरो दोस्तहरू आएर बसिरहेको रहेछ। मेरो दोस्तहरू यहाँ दुईजना हो। अब चाहिँ हामीहरूको यहाँनिर बगानमा नि भइसक्यो जोतेर। यता चाहिँ हामीको यहाँ अङ्कलले छरिदिनु हुँदैछ। अब यो छरेर पनि फेरि अझै माथिदेखि उयो गर्नुपर्छ अरे त। ऊ मकै छरिसकेको छैन साथीहरू, ढुकुरहरू बस्नु थाली पो हाल्यो बगानमा। अब त कुखुराको त ए कुखुरा चराहरूको कबुतरहरूको त यतिखेर त हो त दाइँ त। अनि अब यहाँनिर फेरि हामीहरूको सकेर भाउजूहरूको गर्नुहुन्छ। अनि उता अङ्कलले छर्नु हुँदैछ। हाँसहरूको कस्तो मजा भयो त, पुरा बगानमा कुदेको कुदैछ।
हामीले यो चाहिँ उयसको लागि निकालेको थियो, त्यो गाडी नघुसेर। तर अङ्कलले म त अङ्कलै बाङ्गे भइसकेको पछाडि त यहाँदेखि गाडी उयो गरेर क्या त बाङ्गे भयो।
यो चाहिँ अस्ति जेसिबीले लेबलिङ गरेको बादमा यहाँ हामीको अङ्कलले केही पनि भन्नु भएन, सरसर जोत्नुभयो, केही जस्तो पनि लागेन। यहाँ चाहिँ फेरि मान्छेले लेबलिङ गरेको, हामीको मामाले लेबलिङ गर्नुभएको। यहाँ चाहिँ जोत्नु डराउँदैछ, अस्ति यो त जोतेको छ जस्तो लाग्दैन त कहिले पनि भन्दैछ।
हामीको बडा हो त, बडा यहाँ के अरे छिमेकी बडा हो साथीहरू। यहाँ जेसिबीलाई पनि टक्कर दिने मान्छे पो त यस्तो छ।
बडाले यहाँ मामाले चाहिँ एकदम कडा गर्नुभयो त। यहाँ अस्ति पनि लगाएको यो पूजाले गर्दा मात्रै हो।
साथीहरू अब फेरि खुन्ने बेला पनि बडालाई बोलाउनु अङ्कलको उयसले पनि हुन्न अरे। यहाँ मकै छरिसकेर यहाँ चाहिँ फेरि डबल जोतेको, यो चाहिँ मकै छरिसकेर फेरि उयो गर्नुपर्छ अरे माथि। ऊ कुखुराहरू साथीहरू, कुखुराहरू पुरा कुद्नु थालि त हाल्यो। टेर्नु टेर्दैन नि, अब त झन् उनीहरूलाई मजा हुन्छ अन्त। साथीहरू अब चाहिँ यहाँ बडाहरूको जोत्दैछ हुन्छ। यहाँ चाहिँ बडालाई चाहिँ मैले जेसिबीलाई टक्कर दिएको भने त यहाँ हुँदैछ अलिअलि त, तर अब गाडिन्छ नि त यो त नि। कस्तो राम्रो देख्यो है। अलिकति उयो सुन्दा रहेछ नि, साह्रै पर्दो रहेछ नि।
मान्छे हिँड्यो नि त, दबियो नि त।
साथीहरू यहाँ चाहिँ हामी दुईजना यहाँ रुखको फेदमा बसेर चाहिँ हेर्दैछौँ। सो बडाले यहाँनिर त्यो पहिला पूजा थियो नि त, यहाँ पहिला त्यो उयो के अरे लाखबत्ती हुँदाखेरिको बनाउनु भएको, तर पनि थाली पनि फेरि माथि माथि उपर्दैछ। बडा नि हाम्रो बडा नि जेसिबी भन्दा कम चाहिँ छैन है लु। तर साथीहरू कोल्बेजुङको मान्छे हो, कोल्बेजुङको मान्छे, कोल्बे। ए नानी त सुतेको, हामी कता गएको भन्दैन लु। मेला जहिले हाम्रो नानीको चाहिँ मेला हुन्छ, मेलादेखि अरू केही हुँदैन, जहिले मेलै हुन्छ साथीहरू, जहिले मेला हुन्छ। सो अहिले चाहिँ अब हामी यहाँ अङ्कलहरूको घरमा जाँदैछौँ। कहाँ भनी मक्खनमा हौ, नागा बाजेकोमा हौ, नागा बाजेकोमा जाँदैन ए हो। चाहिँ साथीहरू यो चाहिँ मकन रस्ता है साथीहरू, कस्तो राम्रो देखेको। अब किनकि घाम अस्ति नै बेला भएर पनि होला नि। यहाँ चाहिँ हामी अङ्कलहरूको घरमा आइपुग्यौँ। यहाँ नानीले बिल्ली खेल्दैछ, मजाले पक्रिन।
यसरी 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 पकाड्नु, यसरी पकाड्नु,
अब हात दियो भन्दाखेरि कहाँ आउँछ त उनीहरूको भाषा।
यसरी फोटो खिचिदिन्छ अरे।
के गरेको लु बोजू नातिनी चाहिँ यहाँ बिल्लीलाई खिलाउँदैछ। यहाँ चाहिँ आन्टीहरूको यहाँनिर सब्जी हाल्नुभयो रहेछ, यहाँनिर दिदीले कोपी काट्नु हुँदैछ। यहाँ आन्टीले हामीलाई सब्जी हालिदिनु भएको अरे। अस्करी इसु हाप्पी गर्नु आएर ल काकी ए thank you. अब चाहिँ हामी यहाँ घर आन्टीहरूकोमा आइपुगेर नि यहाँ हामीले चाहिँ सब्जी पनि पाइयो र यो चाहिँ लोकल सब्जीहरू हुन्छ, किनभने यो चाहिँ घरमै फलाएकोहरू हो नि त। यो अङ्कलकोमा कस्तो राम्रो मजाको फुल रहेछ कि, मैले पनि अलिकति लिएँ। यो चाहिँ कस्तो राम्रो देखेको भगवान्, मैले सोचेँ यो चाहिँ रोस होला जस्तो लागेको थिएन, तपाईँ रोस रहेछ यो, पुरा कोपिला लागिरहेछ। त्यही यहाँ चाहिँ मैले फुल पनि लिएँ।
यहाँ आमाले आन्टीले टिपिदिनु भयो, कस्तो राम्रो मजाले फुलेको, हेर्नु न विशाल। अब चाहिँ हामी चाहिँ हिँड्नु आँटेको। अङ्कल चलेको मा चलेको नुङ्गाइन फम्बो। अब चाहिँ हामी अङ्कलको घरदेखि निस्केको। कता जाने? कस्तो मजाको रहेछ हौ फुल, पुरा निस्केको क्या। यत्तिकै पनि हुन्छ हौ, हामी जति त्यो पोटमा लगाएर रोप्छौँ हुँदैन हुँदैन। चाहिँ हामी यता यो चाहिँ शान्तिपुर जाने रास्ता हो, यहाँदेखि चाहिँ हामी शान्तिपुर जाने हो। र यता चाहिँ छ युनिभर्सिटी जाने रास्ता, उता माथि युनिभर्सिटीको गेट देख्नु हुँदैछ होला नि तपाईँहरूले। यहाँ हो, यो चाहिँ शान्तिपुर युनिभर्सिटी जाने रास्ता हो। यहाँदेखि चाहिँ हामी शान्तिपुर जान्छौँ र शान्तिपुरमा एउटा काम छ हामीको, त्यहाँदेखि चाहिँ हामी त्यो निकालेर चाहिँ हामी यतादेखि लागेको। खै नानीलाई के दिनुभएछ फुपूले, देखाइदेऊ त राम्रोसँगले। यसरी हो। खै नानीको फुपूले दिनुभएको गिफ्ट। फुपूलाई के भन्यो त नि? Thank you फुपू भन्यो। कस्तो क्युट छ हौ लबर, उसको फुपूले दिनुभयो अरे। चाहिँ पहिला हामी उयो पिकनिक खाएको जग्गा आइपुग्यौँ है साथीहरू। ऊ तल हामी पिकनिक खाने जग्गा यहाँ त्यो उयस पनि सबै निकालेछ नि टेन्टहरू, उयसको थियो नि त। यहाँ हामी पिकनिक खाएको जग्गा। अब चाहिँ हामी यहाँ गाडी एकछिन रोकेर यहाँ फोटो खिच्नुको लागि निस्केको। सो सबैजनाले फोटो खिच्छ, आज हामी नि खिचिदिउँ न कस्तो चाहिँ हुँदो रहेछ यहाँ फोटो खिच्दाखेरि भनेर यहाँ हामी नि निस्केको। यहाँ भाइहरूले फोटो खिच्दै रहेछ। सो हामी पनि यहाँ पुलमा चाहिँ फोटो खिचौँ भनेर निस्केको। अब हेरौँ यहाँ पहिला हामी यता पिकनिक खान आउँथ्यो, कति डिङडिङ भएको हो पुलमा त। साथीहरू अब चाहिँ हामी यहाँ हिँडिसक्यौँ र हिँडिसक्यौँ होइन, फोटो सोटो खिचिसकेर पनि हामी शान्तिपुरमा आएर यहीँ हामीहरूको सामान चाहिँ निकालिसक्यो। यो चाहिँ हामीहरूको मकै पिस्नु दिएको थियो नि त अस्ति, अनि त्यही मकै पनि निकालेर आएको। र यहाँ रस्तामा आन्टीलाई घरमा त्यो आन्टीको घरमा घुसेर टिका पनि लगाएर आइयो। आन्टीहरू चाहिँ मन्दिर जानुभएको थियो, अनि यहाँ टिका सिका पनि लगायो। अब यहाँ चाहिँ हामी एकैछिन चटपटा खान्छौँ है साथीहरू, चटपटा। बिहा चटपटा खाने हो कि होइन? हुँ मात्रै भन्यो, खाने हो कि होइन हुँ भनेपछि के बुझ्नु होइन त साथीहरू। सो साथीहरू अब चाहिँ हामी घरमा आइपुग्यौँ र घरमा आइपुगेर यहाँ चाहिँ मेरो माइक अन छ कि छैन, म घरमा आइपुग्यौँ र घरमा आइपुगेर चाहिँ यहाँ सब्जीहरू हेर्दैछु। र यो चाहिँ कोलको दाम्चा नि हालिदिनु भएको रहेछ। यो चाहिँ साथीहरू मिठो हुन्छ है, किनकि यो चाहिँ फेदको हो नि त, लास्टको लिन्छ क्या उनीहरूले। हामीले नेपालीहरूले चाहिँ कस्तो हुन्छ भने नेपालीहरूले चाहिँ बिचको लिन्छ या जस्तो, अनि माथिको लिन्छ, अनि त्यही भएर यिनीहरूले चाहिँ नागा कोकीहरूले चाहिँ यो फेदको काट्छ नि त, त्यसैले मिठो हुन्छ क्या साथीहरू यो। अन्त यहाँनिर फेरि हालिदिनु भएको रहेछ यहाँ प्याजको पत्ता। बिचरा उनीहरू हामी गयो भनेर हतार हतार बगानमा घुसेर अघि सब्जीहरू कोट्याउनु थाल्नुभयो। प्याजको पत्ता अनि यहाँ कोपी पनि हालिदिनु भएको छ साथीहरू। लोकल है, लोकल साथीहरू, कोपीहरू लोकल। अनि यहाँ चाहिँ छ यो चाहिँ अदुवाहरू पनि कस्तो मजाको छ साथीहरू। अदुवा कति ठुलो ठुलो छ, रोप्ने बेला नै भएको छ अहिले। अनि यो त्यही भएर चाहिँ टुसाहरू पनि निस्केको छ, हामीले यो रोप्दा पनि हुन्छ। अनि यहाँ मेन चिज चाहिँ मैले देखाउनु भुलेछु र मैले अघि पनि देखाएको थिएँ यो तपाईँहरूलाई यो फुलहरू चाहिँ। मेन चिज चाहिँ यो हो साथीहरू। यहाँ चाहिँ यो चाहिँ मैले यो चाहिँ मलाई कस्तो मन पर्यो कि अनि त्यही भएर किनेको। कस्तो राम्रो देखेछ नि तल, हजुरलाई राम्रो देख्छ, लिनु हजुरलाई दिएको बुके मलाई दियो हेर्नु त एकबार, कसरी दिनुहुन्छ लु देखाउनु। Thank you. यस्तो सो यो चाहिँ राम्रो लाग्यो, अन्त यो पनि लिएँ होइन। सो आजको भिडियो चाहिँ हामीहरूको यति नै रह्यो र हजुरहरूलाई के कसो लाग्छ प्लिज Like, comment, share and subscribe गर्नु चाहिँ नभुलिदिनु होला।
साथी हो, यो खनेको बारीमा यो चाहिँ यो रोप्ने हो, अङ्कलले दिएको अदुवा चाहिँ बेसी छ घरमा।
अघि ट्र्याक्टरले खनेको थियो नि, त्यहाँनिर रोप्ने हो। हामीले रोप्दा पनि हुन्छ। यो उयसहरू छ नि त निस्केको छ। सो आजको भिडियो चाहिँ यतिमै एन्डिङ गर्न चाहन्छु। Thank you for watching, bye.
Bye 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 bye.